उपस्थित महानुभावज्यूहरू, सशस्त्र प्रहरी गरेको देख्न सकिन्छ भने आगलागी भएको स्थानमा संयुक्त रूपमा खटिएको टोलीले आगो नियन्त्रणमा लिँदै गरेको देख्न सकिन्छ। मन्थली नगरपालिकाबाट आएको दमकल संयुक्त रूपमा खटिएको सुरक्षा फौजको सहायताले आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको देख्न सकिन्छ भने घाइते बिरामीहरूलाई थप उपचारको लागि लिएर जान एम्बुलेन्सको व्यवस्था भइसकेको छ। घाइतेलाई थप उपचारको लागि लैजानको निमित्त एम्बुलेन्समा राखी पठाइने तयारी गरिँदै गरेको देख्न सकिन्छ। उपस्थित महानुभावज्यूहरू, सशस्त्र प्रहरीलाई एम्बुलेन्समा राखी अस्पतालतर्फ लग्दै गरेको समेत देख्न सकिन्छ। आगलागीले घाइते हुनुभएका केही बिरामीलाई उपस्थित महानुभावहरू, आगलागीबाट भएको क्षतिको विवरण र आगलागीबाट घाइते भएका बिरामीहरूको के कति क्षति भयो भने सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, नेपाल रेडक्रस र वन विभागबाट घाइते भएका पीडितहरूको प्राथमिक उपचार पक्षमा यहाँहरूले आलाप विलाप गरेको समेत सुन्न सक्नुहुन्छ। देउराली सामुदायिक वनबाट घाइते बस्न सल्कीको आगो संयुक्त सुरक्षा निकाय, स्थानीयवासी र दमकलको सहायताले आगो पूर्ण रूपमा नियन्त्रणमा आएको देख्न सकिन्छ भने यति बेला नेपाल प्रहरीले घटनाको क्षतिको विवरण अनुदान तथा घटनास्थलको लोकेसन तयार गरी उक्त स्थानमा खटेको सम्पूर्ण सुरक्षा निकाय तथा दमकल समेत खटिसकेको देख्न सकिन्छ। घटनास्थलमा घाइते भएका घाइतेहरूलाई प्राथमिक उपचार पक्षमा प्राथमिक उपचार हुन नसके पश्चात पुनः थप उपचारको लागि मन्थली अस्पतालतर्फ एम्बुलेन्समा संयुक्त टिमले राखी पठाउँदै गरेको दृश्य यहाँहरूलाई देखाउन चाहन्छौँ। उपस्थित महानुभावहरू, पुनः एकजना अर्को बिरामीलाई एम्बुलेन्समा राखी अस्पतालतर्फ पठाइएको छ।
हस्पिटल लगेका छौँ, उहाँलाई त्यस्तो केही भएको छैन।
मेरो घरमा केही पनि छैन सर, मेरो बाख्रा पनि जल्यो, घर सबै जल्यो सर, म के खाने सर, कहाँ बस्ने?
त्यही भएर हामीले पहिलो तपाईँलाई क्षतिपूर्तिको स्वरूप यो अब
वितरण तथा उहाँहरूले आलाप विलाप गरेको सुन्न नसकेर राहत वितरण कार्य भएको यहाँहरूले देख्न सक्नुहुन्छ।
धन्यवाद सर। अब म कसरी के गर्नु सर?
छौँ भन्ने सन्दर्भमा एउटा डेमोन्स्ट्रेसन यहाँ प्रस्तुत गर्नुभयो। यो डेमोन्स्ट्रेसनमा सहभागी हुनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू लगायत यसमा सामेल हुनुभएका विभिन्न कार्यालयका कर्मचारी साथीहरू र स्थानीय समुदाय सबैलाई म हार्दिक यहाँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले साँच्चीकै रियल वास्तविकता हाम्रो साँच्चीकै घटना घट्दाखेरि के हुन्छ, हामीले कस्तो गर्छौँ, कस्तो अवस्थामा हुन्छ भन्ने कुरा यहाँ देखाइदिनु भयो। यसबाट हामी सबैले केही पाठ पनि सिकेका छौँ। साँच्चीकै आगलागी हुँदा हामीले कसरी विपदको प्रकोपको चाहिँ हामीले तयारी गर्ने कुरा त आफ्नो ठाउँमा छ, प्रकोपै लागिसकेपछि अब त्यसलाई कसरी निराकरण गर्ने र कमभन्दा कम क्षति कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा ज्ञानवर्धक यो भिडियो सामग्रीहरू यहाँहरूले प्रस्तुत गर्नुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र पछिल्लो क्रममा अब हामी बर्सातको नजिक नजिक पनि छौँ, त्यसले गर्दा यस्ता आगलागीका साथसाथै बाढी पहिरो लगायतका विभिन्न प्रकोपीय घटनाहरू घट्ने रहन्छ र यो जिल्ला पनि प्रकोपको दृष्टिकोणले संवेदनशील जिल्ला नै रहेको छ र जिल्ला विपद व्यवस्थापन समितिले पनि विभिन्न किसिमका हाम्रा विपदका कार्ययोजनाहरू बनाएर हाम्रा भूमिकाहरू त्यसमा उल्लेख गरेर हामी सम्पूर्ण समुदायदेखि लिएर गएर हामी सरकारवाला निकाय सबैको भूमिकाहरू पहिचान गरेको छ र हामी त्यसै अनुसार आफ्नो भूमिका निर्वाह गर्नको लागि पनि तयारी अवस्थामा रहनुपर्छ। र हामी यो अब आगामी प्रकोपका घटनाहरू बढी आउने हाम्रो यो बाढी पहिरो लगायतका विषयलाई ध्यान दिएर हामी छिट्टै नै जिल्ला विपद व्यवस्थापन समितिकालाई पनि थप एक्टिभ पनि गराउने नै छौँ। र यहाँहरूले जुन यो खास गरी सुरक्षा निकायबाट विपदका घटनाहरू घट्दाखेरि यहाँहरूले जुन उद्धार र राहतको चाहिँ तत्कालै उद्धारको कामहरू गर्नुभएको छ, यो साह्रै सराहनीय नै छ र यहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिले पछिल्लो क्रममा पनि आगलागीका विभिन्न घटनाहरू घट्दाखेरि त्यस कमभन्दा कम क्षति अथवा क्षति न्यूनीकरणको लागि यहाँहरूले जुन अतुलनीय एउटा भूमिका निर्वाह गर्नुभएको छ र त्यसबाट आम नागरिकहरू पनि यहाँहरूप्रतिको जुन भरोसा पनि बढ्दै गइरहेको छ। र हामीले आगामी दिनमा सबैभन्दा पहिला त समुदाय स्तरमा अब हाम्रो यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, विपदका घटनाको पूर्व तयारी हामीले गर्नु अत्यन्त आवश्यक छ र विपदैको घट्ने हुन नदिनको लागि हामीले के गर्न सक्छौँ र घटिसकेपछि पनि हाम्रो तयारी चाहिँ हामीले आज हामी जसरी यहाँ सबै हाम्रा साधनहरू हुँदाखेरि तत्कालै विपदको घटनालाई कसरी हामीले हाम्रो नियन्त्रणमा लिन सक्यौँ, कम क्षति हुन पुग्यो। त्यसै गरी हाम्रो साँच्चीकै विपदका घटना घट्दा पनि हामी सबै जुन यहाँ हुनु
पनि आगलागी भनेको अत्यन्तै जोखिमपूर्ण र अत्यन्त विकराल किसिमको, जटिल किसिमको चाहिँ विपद मानिन्छ यसलाई। यो आफैमा अत्यन्त खतरनाक छ र एक्लो प्रयासबाट मात्रै यो सम्भव पनि छैन। यसको लागि समुदायसँग तथा अन्य निकायहरूसँगको संयुक्त प्रयासबाट नै यो चाहिँ सम्भव हुन्छ। यो यहाँहरूमा सबै यो अवगतै छ। त्यसमध्ये पनि आगलागी नियन्त्रणको लागि स्रोत साधनको उपलब्धताका हिसाबले अत्यन्त पछाडि नै छौँ, हामी पनि पछाडि नै छौँ, अरू निकायहरू पनि छौँ र यो अप्ठ्यारो पनि छ। भएका स्रोत साधनहरूको पनि प्रयोग गर्नमा पनि अप्ठ्यारो चाहिँ परिस्थिति छ अहिले हाम्रो कन्टेक्स्टमा। र अहिले यो आगलागीकै सिजन भएको हुनाले एक किसिमको चाहिँ एक्सर्साइज, क्षमता अभिवृद्धि होस् भन्ने उद्देश्यले प्रधान कार्यालयबाटै यो चाहिँ हामीलाई निर्देशित भएको हुनाले यो चाहिँ आयोजना गरिएको हो। र यसमा चाहिँ जे जति सङ्घ संस्थाहरूलाई चाहिँ हामीले आह्वान गर्छौँ, सबै छोटो समयमा उपस्थित भइदिनु भएको छ। आफ्नो रोल अत्यन्त मैले सोचेभन्दा उच्च स्तरको चाहिँ रियलिस्टिक मलाई लागेको छ। मैले यतिको चाहिँ एक्सपेक्टेसन गरेको थिएन, त्यो हुनाले मैले अब हामी आन्तरिक रूपमा पनि मात्रै तयारी गर्दैछौँ, हामी के कति हुनसक्छ भन्ने हामी आफैमा कन्फ्युज थियौँ। तर यहाँ चाहिँ अब रेड क्रस सोसाइटी दमकल भयो, त्यसपछि उहाँ जिल्ला वन भयो, उहाँहरू अझै यसमा चाहिँ अभ्यस्त नै भएको हुनाले हामीलाई कोअर्डिनेटेड रूपमा काम गर्न सहज भयो। त्यसपछि प्रहरी तर्फबाट पनि यो चाहिँ मलाई अत्यन्त सहज भयो यो कार्यक्रमको लागि। त्यसको लागि म सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि अरू विपदहरूको उसमा पनि हामी रेगुलर कन्टिन्यू हाम्रो जोइन्ट एफोर्ट त रहने नै छ। र आजको यस कार्यक्रमबाट मैले अपेक्षा गरेको भनेको कम्तीमा विपद मध्ये पनि आगलागी भनेको अत्यन्त विकराल हुन्छ, यसले ह्याभक सिर्जना गर्छ। त्यस समयमा चाहिँ कसरी जोइन्टली कुन तरिकाले चाहिँ हामीले काम गर्नुपर्छ भन्ने ज्ञान चाहिँ कम्तीमा खटिने तल्लो तहको सशस्त्र प्रहरी कर्मचारी र अन्य निकायहरूकोहरूसम्म पनि जानकारी होस् भन्ने उद्देश्यले हो। यसमा चाहिँ के कति सम्भव, के कति चाहिँ उद्देश्य प्राप्ति भयो, यसमा पुरो त भए नहोला तर एउटा हदसम्म भएको छ। अनि छोटो समयलाई हाम्रो वडा चाहिँ जो उपस्थित हुनुभयो र एउटा रियल खास वास्तविक एउटा रियल चाहिँ सिनेरियो जस्तो क्रिएट पनि भयो। यसको लागि सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो।